दिए हुन्छ भनेर खोजिरहेको छ। तपाईँहरू लगायत सारा नेपाली जनताले बुझ्नुपर्ने कुरा हो यो, किनकि 100 जना 150 जनाको जम्मू टिम लिएर यो विदेशमा गएर ऋण चाहिँ लिन्छ अनि एउटा देशबाट ऋण लिएर अर्को देशमा लगानी गरेर सारा नेपाली जनताका थाप्लामा ऋणी बनाइदिन्छ। त्यसैले सबै नेपाली जनताले बुझ्नुपर्छ। अनि यहाँ ऊ आफू बास बसेको झुपडीलाई चाहिँ दान गरेको जस्तो गरेर जनताका आँखामा छारो हाल्दैछ, तर यसले सम्पत्ति जति आफूलाई पुग्ने, आफ्ना 22 पुस्तालाई पुग्ने विदेशमा लगानी गरेको छ। त्यसैले आज हामी अर्धनाङ्गो हुँदाखेरि पनि सरकारले मतलब गरेको छैन, तर हामीलाई पुरै नाङ्गो हुने बाध्य नबनाओस्, हाम्रो न्याय सरकारले दियोस् भन्न चाहन्छु।
यो पानी परिरहेको छ, घाम पानी नभने यसरी अर्धनग्न हुनुभएको छ, त्यो स्वास्थ्यमा समस्या आउला नि दिदी?
स्वास्थ्यमा समस्या आइसक्यो, हामी डिप्रेसनमा गएर डिप्रेसनको औषधि खाएको छ। मेरो 83 वर्षको आमालाई मैले हस्पिटलको बेडमा छोडेर म यहाँ आएको छु। मैले बचत गरेको बचत रकम फिर्ता नदिएर मेरो आमाको मैले अपरेसन गर्न पाएको छैन। त्यसैले आमा मर्न र बाँच्नको दोसाँधमा हुनुहुन्छ। म आमा मरेसँगै म पनि मरे सरह छु। त्यसैले हामीलाई संस्थाको कुनै मतलब भएन, किनकि हाम्रो अभिभावकले हामीलाई वास्ता गरेन, नेपाल सरकारले हामीलाई वास्ता गरेन। त्यसैले आज हामी सरकारले देखेन, देखोस् यो लातपतेको सरकारले हामीलाई हेरोस् भनेर हामी अर्धनाङ्गा भएका हौँ। भोलि नाङ्गै हिँड्ने नबनाओस्, हामीलाई न्याय दियोस् भन्न चाहन्छु।
हस् दिदी नमस्कार, तपाईँ चाहिँ किन नाङ्गिनु भयो?
सरकारले हामीलाई बाध्य बनायो, भएको पैसाहरू, सरकारीले लुटेको पैसाहरू हामीलाई सरकारले दिलाउनु भनेर पटक पटक सम्झौता गर्यो, तर अहिलेसम्म कार्यान्वयन गरेन।
यो राज्यलाई के भन्न चाहनुहुन्छ?
राज्यलाई हामीले होसियार भन्न चाहन्छु, होसियार। अब हामी नङ्गिसक्यौँ। हामीले महिलाले चाह्यो भने कालीको रूप लिन पनि तयार हुन्छन् भन्न चाहन्छु। महिलालाई नहेप, हामीले जन्माएर नेता भएका हौ तिमीहरू, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ भनेर हामी नाङ्गेको हो। यहाँदेखि चुनौती छ सरकारलाई, हामीले आँसुले तिमीहरूलाई के के गर्छ, नाङ्गै बनाउन बाध्य बनाउँछ। महिलाले चाह्यो भने जे पनि गर्छ, यहाँदेखि सरकारलाई चुनौती छ।
हस् दिदी धन्यवाद। यो खास के को लागि हो?
यो हामी न्यायको लागि हो, न्यायको लागि।
यो अर्धनग्न भएर खास के देखाउन लाग्नु भयो?
हामीलाई लघुवित्त संस्थाले हामीलाई धेरै शोषण गर्यो, त्यही भएर त्यही न्यायको लागि आएका हामी यो कुनै रहरले हामी नाङ्गो हुन।
दिदी नमस्कार, यो खास किन अर्धनग्न हुन बाध्य हुनुभयो हजुरहरू?
नमस्कार। हामीहरू चाहिँ घरमा हामीलाई खाना लाउने बासको व्यवस्था हटिसक्यो, हाम्रो सम्बन्ध विच्छेद भइसक्यो, कति दिदीबहिनीहरूको घरमा बास छैन। त्यसैले आज हामी अर्धनाङ्गा छौँ। यो सरकारले बनाएको हो, हामी रहरले होइन, बाध्यताले भएको हो।
यो सरकारलाई के भन्न चाहनुहुन्छ यस्तो अर्धनग्न अवस्थामा?
हामीले गाछ काटेर भाग काटेर राखेको बचत रकम फिर्ता दे सरकार। यदि ऋण लगानी गर्छस् भने ऋणको कति मापदण्ड हो त मापदण्ड गरेर लगानी गर, अनि त्यति तिर्दाखेरि तिरिसक्यो भनेर घोषणा गर भन्न चाहन्छु म।
अनि दिदी नमस्कार, खास किन नाङ्गिन बाध्य हुनुभयो हजुरहरू? किन बाध्य हुनुभयो?
हाम्रो पैसा सरकारीको पैसा चाहिँ सरकारले खाएर हामीलाई नाङ्गे झार गर्न बाध्य बनाएको छ आज सरकारले।
किन बाध्य बनायो सरकारले नाङ्गिन तपाईँहरूलाई?
हामीले कतिचोटि 2 वर्ष भइसक्यो न्यायमा आएको, सरकारले किन न्याय दिँदैन हामीलाई? हामी नाङ्गै हुन बाध्य बनाएको छ सरकारले।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले न्याय नदिए हामी के पनि गर्छौँ, अब नाङ्गै भइसक्यौँ, हामी कालीको रूप लिएर अगाडि बढ्नु नपर्छ भन्न चाहन्छु।
नालायक सरकार मुर्दाबाद भन्दै यहाँ नारा लगाएको सुन्न सक्नुहुन्छ। कालो पेटिकोट, कालो टोपी र कालो मास्क लगाएर चाहिँ यहाँ प्रदर्शन भइरहेको छ। माइतीघर मण्डलाबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ खाली पाना टिभी मार्फत, तपाईँहरू हेर्न सक्नुहुन्छ। देवीहरू नाङ्गिएका नारा लागिरहेको छ। यस्तो नाङ्गो हुँदा समेत नसुन्ने सरकार यो कस्तो खालको सरकार हो दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ। पीडितहरूलाई नङ्ग्याएर यो सरकारले के गर्न खोजिरहेको छ भन्ने अहिलेसम्म कसैलाई थाहा छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हामीले काली
किन बाध्य बनायो यो सरकारले तपाईँलाई यसरी?
अहिलेसम्म न्याय माग्दाखेरि दिएको छैन त। कति पटक पटक सम्झौता गरेर कार्यान्वयन गरेको छैन। किन सम्झौता गरौँ? कार्यान्वयन नगर्नेमा किन सम्झौता गरौँ? अहिले कार्यान्वयन नगर्नेमा सरकारले किन सम्झौता गरेको थियो? सरकारी
यो सरकारलाई के भन्न चाहनुहुन्छ अब?
सरकारलाई हामी अब नाङ्गिसक्यौँ, हामी कालीको रूप लिएर अगाडि बढ्नु नपरोस्। सरकारलाई यहाँदेखि मैले सम्बोधन गर्न चाहन्छु।
तपाईँहरूलाई अर्धनग्न बनाएर यो सरकार सत्तामा बसेको छ नि।
सरकारले चाहिँ अब न्याय दिँदैन भने हामी अब नाङ्गै भइसक्यौँ, नाङ्गै खुकुरी लिएर अगाडि बढ्नु नपरोस् भन्न चाहन्छु।
दिदी नमस्कार, किन नाङ्गिन बाध्य हुनुभयो हजुरहरू?
सरकारले नाङ्गे हुनलाई बाध्यता बनायो सरकारले। खाइ नखाइ राखेको पैसा, भाँडा माझेर दुःख गरेर राखेको पैसा सरकारले आज हामीलाई नाङ्गे बनाउने स्थिति बनाइदियो।
न्याय यसरी पाइन्छ त के लाग्छ?
अब न्याय कति वर्ष, 3 वर्षबाट न्याय माग्दा माग्दा दिएन त के गर्ने त अनि?
यो सरकारलाई के भन्न चाहनुहुन्छ? न्याय नदिने राज्यलाई, न्यायविहीन राज्यलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यो राज्यलाई के भन्ने? राज्यले न्याय दिएको आज हामी नाङ्गी नै पर्थेन नि।
यो कालो पेटिकोट लगाएर कालो मास्क लगाउनु भएको छ, टोपी खास के को लागि? खास
नाङ्गो अङ्गलभरि भएर देखाउन चाहेको सरकारलाई हामीले।
यो विदेशी स्ट्र्याटेजी त अपनाएको होइन नि।
होइन, हामीले दुःख गरेर खाइ नखाइ राखेको पैसा सरकारले दिएन त हामी के गर्ने त? नाङ्गै होइन, यो सबै खाना देखाउन तयार छ, देखाइदिने।
होइन, नखोल्नु, अहिलेलाई नखोल्नु, अहिलेलाई हामीलाई नखोल्नुहोस्, अहिले पछि।
सरकारले हामीलाई न्याय नदिए के गर्ने? होइन, सरकारलाई पुरा खोलेर देखाउन तयार छ,
होइन, अहिले आवेगमा नखोल्नु।
पैसा नदिए त के गर्ने? खाइ नखाइ जम्मा गरेको पैसा, छोराछोरीको पेट काटी काटी राखेको पैसा सरकारले नदिए के गर्ने त नि? ट्याक्स त सरकारले काटेछ, अनि के गर्ने?
अब के
अझै पुरा देखाउने सरकारले नाङ्गै देखाउनु बाँकी छ।
हो र? यस्तो आक्रोश छ तपाईँहरूमा,
के त कति महिना भइसक्यो शान्तिपूर्ण आन्दोलन गरेको त हामीले त शान्तिपूर्ण आन्दोलन गरेको, सरकार न्याय दे न्याय दे भन्दा भन्दा दिएको छैन।
पानी परिराखेको छ,
मर्न तयार छ, मर्न। सरकारले हामीलाई न्याय दिएन भने गोली खायो।
तपाईँहरू घाम पानी नभनी आउनु भएको छ नि आन्दोलनमा, घाम पानी नभनी आउनु भएको छ नि।
हजुर, घाम पानी यस्तो त कति खाइ नखाइ दुःख गरेको पैसा।
दर्शकबिन, यो माइतीघर मण्डलाको दृश्य तपाईँहरूमा हामीले प्रस्तुत गर्दैछौँ।